काँग्रेस-एमाले चाहिँ डरले अब गठबन्धन गर्न थाले, यिनलाई डर छ रे चुनावमा चाहिँ जनताले दण्डित गर्छन् भन्ने भाष्य के हो? यो डराएको हो तपाईँहरू चुनावबाट?
त्यो हाम्रा विरोधीहरूले चलाएको मतलब चाहिँ गरेको प्रचार हो। सहकार्य एमाले र कङ्ग्रेसका विषयमा हुन्छ। तपाईँलाई म एउटा कुरा के भन्छु, होइन, चुनावको त अहिले टुङ्गो भएको छैन, राष्ट्रिय सभाको चाहिँ हामीले गऱ्यौँ, त्यसपछि अब प्रतिनिधि सभाको बारेमा अहिले टुङ्गिएको विषय छैन।
आगामी चुनावमा त्यो त भइ नै सक्यो।
तर सहकार्य हामीले किन गर्छौँ भन्दाखेरि यो संविधान, यो व्यवस्थाकै कुरा गर्नु, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 भन्नुहोस्, हिंसालाई अन्त्य गरेर मतलब चाहिँ शान्ति प्रक्रियामा जाने कुरा, चाहे 72को निर्वाचनको, यी नेपालको इतिहासमा अहिले विगत 3 दशकका निर्णायक मोडहरू हुन्। यी निर्णायक मोडमा जहाँ जहाँ एमाले र कङ्ग्रेस उभिए त्यति बेला यसले फड्को मारेको छ। संविधान बनेन नि त कङ्ग्रेस र एमाले हार्दाखेरि त 64को चुनावमा, 70मा जितेपछि बन्यो।
70मा तपाईँहरूले जित्नुभयो, बन्यो।
तपाईँ चाहिँ 62 63मा कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर माओवादीलाई अनि वार्ता संवादमा ल्याएर त्यसपछि निर्णायक मतलब चाहिँ फड्को मारियो गणतन्त्रात्मक व्यवस्थामा। त्यसै गरी अहिले मतलब चाहिँ यो संविधानमाथि नै प्रहार र यो व्यवस्थामाथि नै प्रहार भएको बेलामा यी दुईटा दलहरूले सहकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई कङ्ग्रेसभित्रको एउटा तब्का, अब हिजोको संस्थापन तब्का चाहिँ अथवा अहिले पनि संस्थापनै भनौँ, किनभने उहाँहरूले भ्रिकुटीमा गरेको अब त्यो के कस्तो मान्यता पाउँछ टुङ्गिसकेको अवस्था छैन, त्यसले नमाने पनि आम रूपमा कङ्ग्रेसको चाहिँ यो धारणा हो। त्यस कारणले हामी राष्ट्रिय सभा अरू विषयमा सहकार्य गरिरहेका छौँ। अब यो सहकार्य चाहिँ हामी निरन्तर होस् भन्ने चाहन्छौँ। अब यसलाई चुनावी गठबन्धनमा ट्रान्सलेट गर्ने कि नगर्ने चुनाव अगाडिकोमा भन्ने टुङ्गिएको विषय होइन। एक थरीको मत छ।
तर बाहिर हेर्दाखेरि के देखिन्छ भने देउबा र ओलीको बिचमा भित्री सहमति यही छ, यसैका लागि हुँदैछ। त्यस कारण चाहिँ उहाँहरूले महाधिवेशन पनि वैशाखको भन्नुभयो, एउटा जुन संस्थापन लाइनले त्यसको विद्रोहको रूपमा अहिले आएको छ।